बाबा, सरल शब्द तर विराट अर्थ बोकेको शब्द। झट्ट सुन्दा बा र बा जोडिएर मिलेको यो दुई अक्षरको शब्द सामान्य लागे पनि यथार्थमा कर्तव्यको, परिवार पालकको, त्यागको गहिरो अर्थ जोडिएको रहेछ। बाबा, आज अनायासै तपाईँको याद आएको होइन। हजुर त सधैँ मेरो मन मस्तिष्कमा हुनुहुन्छ। धर्मले हामी मुस्लिम, तर हाम्रो बसाइ मिश्रित। खै के गर्दा हो, आज एक्कासी मेरो नजर भित्तामा राखेको क्यालेन्डरमा ठोकियो। कालो गाढा अक्षरमा एउटा मितिमा बुबाको मुख हेर्ने दिन लेखिएको थियो। म तपाईँको सम्झनामा त्यसै त्यसै टोलाइराखेको छु। सम्झनामा तपाईँसँग बिताएका क्षणहरू एक एक गर्दै आउन थाल्यो। आँखै अगाडि दृश्यहरू नाच्न थाल्यो। म त्यसै त्यसै हराएछु। भाइले दिदी दिदी भनेर मेरो हात तान्दा पो झसङ्ग भए। बाबा, ती दिनहरू फेरि कहिले आउलान्? आजकल थोरै भए पनि म बुझ्ने भएको छु, परिवारभन्दा पर परदेश भूमिमा हाम्रो यादहरूले हजुरलाई कति सताउँदो हो। हजुरलाई पनि त मन थियो होला सँगै बस्ने, आफ्नो अगाडि हामी हुर्केको हेर्ने। तर रहर र बाध्यता अनि यथार्थ कति फरक हुँदो रहेछ, हगि बाबा? बाबा, साथीहरू भन्दै थिए, बुबाको मुख हेर्ने दिनमा उनीहरूले आफ्नो बाबालाई सरप्राइज दिने रे। सँगै बसेर मिठा मिठा परिकार खाने रे, डुल्न जाने रे। म यता मनमा नै गम्दै थिएँ, मेरो त बाबा घरमा हुनुहुन्न, म के गर्ने? अनि सोचेँ, यहाँ नभएर के भयो त, प्रविधिले हामीलाई जोडेको छ। त्यसैमा तपाईँलाई हेरेर स्वास्थ्य र दीर्घायुको शुभकामना दिनेछु। यो साल नभए नि अर्को साल पक्कै पनि अल्लाहले हामीलाई सँगै राख्नुहुनेछ। बुबाको मुख हेर्ने दिनको शुभकामना बाबा। धेरै धेरै माया र सम्झना यो छोरीबाट।